नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन जति नजिकिँदैछ त्यति नै प्रत्याशीहरू बीचमा पेचिलो प्रचार प्रसार भइरहेको छ। निर्वाचनमा कसले बाजी मार्ने भन्ने विषय मुख्य विषय हुन्छ। यतिखेर फागुन 21 को निर्वाचन विशेष निर्वाचन हो, किनकि 23 र 24 गतेको जेएनजी विद्रोह पछाडि सुशासन र भ्रष्टाचारको विरुद्ध र सामाजिक सञ्जालको पक्षमा देखिएको जुन खालको जेएनजी विद्रोह थियो, त्यो विद्रोहले फागुन 21 को निर्वाचन भएको हो र हुन लागेको हो। फागुन 21 को निर्वाचनमा विशेष गरी सुशासनको विषय बढी उठान भएको छ। भ्रष्टाचारीहरूलाई पाता कस्ने विषय पनि बढी चर्चामा छ, किनकि यस पटकको निर्वाचन सुशासनको निर्वाचन भनेर पनि नयाँ वैकल्पिक शक्तिहरूले त्यसरी प्रचार प्रसार गरेका छन् भने पुराना राजनैतिक दलहरूले पनि सुशासनको निर्वाचन भनिरहेका छन्। प्रतिस्पर्धीहरू आक्रामक देखिएका छन् प्रचारमा र केही ठाउँमा भने प्रतिस्पर्धा रोचक हुने देखिएको छ, किनकि ठुला दलका ठुला नेताहरू आफ्नो सुरक्षित स्थान खोज्दै खोज्दै विभिन्न क्षेत्र पुगेका छन् र त्यहाँका प्रतिस्पर्धीहरू बीचको प्रतिस्पर्धा हेर्दाखेरि परिणाम कस्तो आउँछ भन्ने पनि आम मानिसको चासोको विषय बनेको छ। विशेष गरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सुरक्षित क्षेत्र खोज्दै आफ्नो आधार इलाका भनेर कुनै समय भनिएको पूर्वी रुकुम पुगेका छन् र त्यसकारण पूर्वी रुकुमको निर्वाचन परिणाम के हुन्छ त्यो पनि यतिखेर आम मानिस र मतदाताको बीचमा यो पनि एउटा चर्चाको विषय बनिरहेको छ। र त्यो सँगै केपी शर्मा ओली झापा 5मा छन् र यसपटकको प्रतिस्पर्धामा नेपाली कङ्ग्रेसका तत्कालीन सभापति निवर्तमान सभापति शेरबहादुर देउवा भने छैनन् र त्यो सँगै अन्य दलका ठूला नेताहरूको पनि हिसाब किताब र लेखाजोखा भइरहेको छ। विशेष गरी 84 को निर्वाचन जेएनजी विद्रोह पछाडि 82मा सर्यो र केपी ओलीको ठाउँमा सुशीला कार्कीले जुन खालको निर्वाचन गर्ने तयारी गरिरहेको अवस्थामा ठूला दलका ठूला नेता कति सुरक्षित छन् भन्ने पनि हिसाब किताब र लेखाजोखा भइरहेको छ। आज हामी विशेष गरी फागुन 21 को निर्वाचन प्रत्याशीहरूको एजेन्डा र जेएनजी विद्रोहको भावना र अब बन्ने संसद र सरकार कस्तो हुनुपर्छ र त्यसले मुलुकको समृद्धिमा कस्तो खालको आधार तयार गर्ला, किनकि कङ्ग्रेसले भावी प्रधानमन्त्री गगन थापालाई पार्टी सभापतिसँगै प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ भने अन्य दलले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ भने त्यो सँगै नेकपा एमाले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री भनेको छ भने पुष्पकमल दाहाल प्रचण्डले भने जसले प्रधानमन्त्री तोकेका छन् उनीहरू प्रधानमन्त्री हुन सक्दैनन् भनेर आफ्नो निर्वाचन क्षेत्रमा त्यो उद्घोष गरेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट पूर्वी रुकुमको प्रत्यक्ष तर्फको उम्मेद्वार र कङ्ग्रेस नेत्री कुसुम देवी थापा मगर। र कुसुम देवी थापा मगर विशेष गरी उनको प्रतिस्पर्धीको रूपमा नेकपा नेपाली कम्युनिस्ट पार्टीका संरक्षक पुष्पकमल दाहाल प्रचण्ड पूर्व रुकुम पुगिसके पछाडि अहिले यो क्षेत्र पनि चर्चाको क्षेत्रको रूपमा परिचित भएको छ र आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ कुसुम देवी थापा मगर। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
एकदमै।
तपाईँ फागुन 21 को निर्वाचनको मैदानमा हुनुहुन्छ होइन?
हजुर।
र तपाईँको सिधा प्रतिस्पर्धा पूर्व प्रधानमन्त्री तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष र विभिन्न झन्डै 23वटा पार्टीहरूसँग चुनावी गठबन्धनसँगै पार्टी एकता गरिसके पछाडि अहिले नयाँ पार्टी बनाएका छन् पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र ताराको सिधै तपाईँ प्रतिस्पर्धी। कस्तो छ तपाईँको अवस्था? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
मेरो अवस्था राम्रो छ, ठिकै छ। किनकि 23वटा पार्टी अथवा 23जना मान्छे किन जम्मा गर्नु पर्यो, त्यसबाट पनि विश्लेषण गरौँ न।
23जना पार्टी कि 23जना मान्छे जम्मा पारेर
23जना मान्छेको मात्रै हो, त पार्टी होइन कि त पार्टी त एकजना व्यक्तिले पनि दर्ता गर्न मिल्छ नि, त्यसरी गरेको। त्यो 23वटा पार्टी भनेर त्यो ठुलो पार्टी मान्न चाहिँ सकिन्न।
अर्को कुरा, म जुन पूर्वी रुकुममा छु, पूर्वी रुकुममा चाहिँ पुष्प कमल दाहाल प्रचण्डज्यू जुन मेरो प्रतिस्पर्धी हुनुहुन्छ, उहाँले चाहिँ मनोनयन दर्ता गर्न जाँदाखेरि मेरो आधारभूमि, आधार इलाका भन्नुभयो नि, आधार इलाका त उहाँले माओवादी द्वन्द्वका बेलामा मान्नुभएको थियो होला, तर त्यो न माओवादी पार्टी छ न माओवादीको हँसिया हतौडा चिन्ह छ, त्यो पार्टी त कोल्याप्स भइसक्यो नि। अनि
नेकपा माओवादी केन्द्र छैन अहिले, अनि त्यसको चुनाव चिन्ह गोलाकार भित्रको हँसिया तोडा पनि छैन, अनि त्यो पार्टीको सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद पनि छैन।
छैन, एकदमै छैन, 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 एकदमै छैन,
अहिले मार्क्सवाद र लेनिनवाद मात्रै भन्छन्, भनेपछि प्रचण्डसँग अहिले केही पनि छैन। तपाईँले भन्न खोजेको प्रचण्डको आधार इलाका पनि छैन, छ भन्छन्,
छैन, एकदमै छैन, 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 एकदमै छैन,
एकदमै छैन।
एकदमै छैन। उहाँले आधार इलाका किन खोज्नुभयो त्यो पनि त पृष्ठभूमिमा जाउँ न।
लु भन्नुहोस् त।
उहाँ योभन्दा पहिला निर्वाचनहरूमा पहिला रोल्पा उठ्नुभयो, अनि कहिले रोल्पा, कहिले काठमाडौँ, कहिले सिराहा, कहिले चितवन, कहिले गोर्खा, प्रत्येक क्षेत्रमा निर्वाचनै पछि आफू त्यो निर्वाचनमा जाने, निर्वाचनको बेलामा बाचाहरू गर्ने, तर त्यो बाचाहरू चाहिँ कहिल्यै पुरा नगर्ने। त्यही कारणले पनि यदि त्यो बाचा पुरा गरेको भए त्यो पार्टी पनि त पहिला खुम्चिन्थेन। 64 सालमा त त्यो पार्टी ठुलो थियो।
64 सालको संविधान सभाको निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्दा प्रचण्डको नेतृत्वको पार्टी तत्कालीन नेकपा माओवादीले 121 सिट जितेको थियो। तपाईँहरू त रुकुममा च्याउन पनि पाउनु भएको थिएन, होइन?
जनप्रतिनिधि त्यो चाहिँ हिसाब होला, च्याउन नपाउने कुरा आफ्नो ठाउँका कुरा भयो, तर त्यो 100 त्यो ठुलो पार्टी भएर त्यो जुन आफ्नो आधार इलाका भएको ठाउँमा के गरे त, त्यो हो नि क्वेसन चाहिँ। किन आफूले त्यो निर्वाचन क्षेत्र छोड्दै छोड्दै आफ्नो शक्ति क्षय गर्दै गर्दै हिँड्नु परेछ, त्यो हो कि मेन कुरा चाहिँ।
पछि पुष्पकमल दाहाल प्रचण्डले जसरी भने जस्तो पूर्वी रुकुम माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्र अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीको आधार इलाका होइन, संरक्षित क्षेत्र होइन।
होइन, होइन, एकदमै होइन।
भनेपछि अघिल्लो पटकको निर्वाचनको हिसाब किताब गर्दाखेरि 79को होइन, 79को हिसाब किताब गर्दाखेरि नेपाली कङ्ग्रेसको अनि तत्कालीन माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको, माओवादी केन्द्र लगायत नेपाली कङ्ग्रेसको चुनावी गठबन्धन थियो, 5 दलको होइन।
हजुर हजुर
त्यसमा 12,000 भन्दा माथि मत ल्याएर त्यतिखेरका माओवादी केन्द्रका उम्मेदवार विजयी भएका थिए, होइन।
हजुर,
त्यससँगै अहिले समानुपातिको मत हेर्दाखेरि तत्कालीन माओवादी केन्द्रले 8,271 मत प्राप्त गरेको, कङ्ग्रेसले 5,692 मत ल्याउँदा एमाले 3,659 मत प्राप्त गरेको देखिन्छ। र 64 सालदेखि लगातार नेकपा माओवादी केन्द्र हुँदै आजसम्म त्यो क्षेत्रमा माओवादीहरूले जित्दै आएका छन्। अब भन्नुहोस् त, फागुन 21 को निर्वाचनमा तपाईँ कसरी जित्ने?
त्यही त माओवादी अघि नै भनिसकेँ, माओवादी पार्टी पनि अस्तित्वमा छैन, चुनाव चिन्ह पनि अस्तित्वमा छैन। यदि उहाँहरूले चाहिँ आधार इलाका भन्नुभयो नि त, त्यही रुकुम रोल्पाका मगरहरूलाई त्यहाँ त हाम्रो रुकुममा त झन् 80-82% मगर छन्, ती सिधा सादा मगरहरूलाई प्रयोग गर्नुभयो, सत्तामा पुग्नुभयो। उहाँ त्यो जब नेकपा माओवादी के अरे बलियो ठुलो पार्टी बन्यो, अहिलेसम्म 64देखि अहिलेसम्म उहाँ चाहिँ 3 पटक प्रधानमन्त्री बन्नुभयो। तर 3 पटक प्रधानमन्त्री बन्दै गर्दा कहिले सम्झिनु भयो त्यो आफ्नो आधार इलाकालाई? कहिले सम्झिनु भएन नि त। इभन म सांसद हुँदै गर्दा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दा रुकुम पूर्वलाई बजेटै छुट्याइएन। म सांसद हुँदाखेरि रुकुम बजेटमाथिको छलफलमै रुकुम पूर्व जिल्ला हराएको सूचना भनेर सूचना भन्ने सांसदै म हुँ। अनि
पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि तपाईँ समानुपातिक होइन, तपाईँ समानुपातिको त्यो क्षेत्रको सांसद कङ्ग्रेसबाट हुँदै गर्दाखेरि तपाईँले बजेट माग्दै गर्दाखेरि बजेट परेन।
हजुर
अनि तपाईँले के सूचना प्रकाशित गर्नुभयो भने रुकुम पूर्व हराएको सूचना, आर्थिक वर्ष।
बजेटै परेन। आर्थिक वर्ष 80-81 को बजेटमा पूर्वी रुकुम जिल्ला हराएको सूचना भनेर त्यसरी भनेको थिएँ मैले चाहिँ, विरोध जनाएको थिएँ, सरकारलाई चाहिँ खबरदारी गरेको थिएँ मैले चाहिँ।
त्यतिखेर तपाईँ पूर्वी रुकुमको विकास र समृद्धिको लागि बजेट माग्न जाँदा प्रचण्डका बजेट माग्न जाँदाखेरि प्रचण्डले के भन्नुभएको थियो?
होइन, मुखले त हुन्छ भन्नुभयो नि त, जस्तै योभन्दा पहिलाका निर्वाचन क्षेत्रहरूमा जति पनि बाचाहरू गर्नुभयो त्यस्तै हुन्छ त भन्नुभयो, तर त्यो कहिल्यै त्यो पुरा गर्नु भएन कि, त्यस्तो हो खास भन्ने भने।
भनेपछि प्रचण्डको पहलमा पूर्वी रुकुममा बजेट गएको छैन।
गएको छैन। अझै पनि मेरो जिल्ला चाहिँ मा 31वटा जिल्ला हो, ए वडा हो, 31वटा वडामा 9वटा वडामा चाहिँ अहिलेसम्म पहुँच मार्ग छैन।
वडा।
त्यो हिमाली
पूर्वी रुकुममा कतिवटा पालिका छ?
तिनवटा
3टा गाउँपालिका छ, 31वटा वडा।
गाउँपालिका, 31वटा वडा, 31वटा वडामा चाहिँ त्यो पुथा उत्तरगङ्गा गाउँपालिका डोल्पासँग जोडिएको हो। त्यो एकदमै ठुलो पनि छ गाउँपालिका भयो भने 14वटा वडा छ। त्यो वडा पालिकै हिँड्न चाहिँ 2 नम्बर वडाको आफ्नो वडामा आउन एक दिन लाग्छ, पालिकामा आउन 2 दिन लाग्छ। त्यस्तो ठाउँमा चाहिँ
पालिकामा नै पहुँच छैन, पालिकामा 6, वडामा चाहिँ बिजुली बत्ती पानी,
छैन। पालिकाको केन्द्रमा चाहिँ छ, वडामा चाहिँ छैन। बिजुली पनि सबै ठाउँमा चाहिँ छैन। अनि केलाई आधार मान्ने भन्नुहोस् त? त्यति
बिजुली पनि पूर्वी रुकुममा त्यो सबै ठाउँमा पहुँच छैन।
कहीँ कहीँ छ, सबैसम्म छैन। इभन टेलिफोनको टावरहरू पनि छैन। टावर नपुग्ने, टेलिफोनै नलाग्ने गाउँहरू छन्।
खानेपानी,
खानेपानी कतै छ कतै छैन, सुरक्षित स्वच्छ खानेपानीको त्यस्तो चाहिँ छैन।
विद्यालय
विद्यालयको भवन जति सबै जीर्ण छन्,
कस्ता छन्?
जीर्ण भएका भवनहरू छन्। हिमाली जिल्ला हो र पनि भवनहरू कहिले कतिपय स्कुलहरूमा त भुइँमा बसेर पढ्ने विद्यार्थीको अवस्था छ।
आजको दिन पनि पूर्वी रुकुमका विद्यालयहरूमा विद्यार्थीहरूले भुइँमा बसेर पढ्नुपर्छ।
एकदमै आधार इलाका केलाई मान्ने भन्नुहोस् त? जनताको आवश्यकता पुरा गर्ने होइन सरकारको दायित्व भनेको। कि काठमाडौँका जनता फरक, रुकुम पूर्वका जनता फरक त होइनन् होला नि त। उनीहरूलाई समन्वयको त बजेट अथवा समन्वयको योजना त चाहियो होला नि त।
तपाईँले यसअघि नै भनिसक्नु भएको छ, पूर्वी रुकुममा दुई थरी कानुन छ बजेटको हिसाबमा।
एकदमै
भनेपछि शिक्षामा त्यो अवस्था छ भने स्वास्थ्यमा चाहिँ
स्वास्थ्यमा पनि जिल्ला अस्पतालमा समेत छैन, डक्टरको दरबन्दी अनुसार डक्टरहरू छैन, एक्सरे मेसिन पनि छैन, राम्रो छैन, त्यस्तो छ अवस्था।
के छैन?
कति दयनीय अवस्था छ। यदि सदरमुकाम बने छैन,
सदरमुकाम बन्यो, भवन बने सदरमुकामका।
बने छैन, त्यस्तो अवस्था छ।
भनेपछि आजको दिनसम्म पूर्वी रुकुमको सदरमुकाम जस्तो हुनको लागि त्यहाँ सरकारी भवनहरू बन्न सकेका छैनन्।
पूर्वी रुकुम चाहिँ एकदमै सरकारको उपेक्षामा परेको जिल्ला भन्छु कि मैले चाहिँ पटक पटक त्यो भन्छु।
अनि त्यो ठाउँबाट आधार इलाका जुन भनिरहेका छन् तत्कालीन माओवादीका नेताहरूले, छेउमै जनार्दन शर्मा पनि छन् नि।
हजुर, पश्चिम रुकुममा हुन्छ।
पटक पटक अर्थमन्त्री, मन्त्री, ऊर्जा मन्त्री, धेरै पटक मन्त्री भइसकेका होइन। रुकुम त दुईटा भएको हो नि त, एउटा अहिले पश्चिम, एउटा पूर्व भइरहेछ।
हजुर, एकदमै
त्यो समयमा पूर्व पश्चिम नहुँदाखेरि त जनार्दन शर्माको नेतृत्व थियो नि त।
थियो। त्यही त 64 सालदेखि उहाँहरू सत्तामा हुनुभयो, त्यसैलाई आधार इलाका मान्नुभयो। अहिले पो उहाँहरू चाहिँ नमिल्नु भयो। तर त्यो आधार इलाका माने पनि जब आफू सत्तामा पुग्नु, त्यही हो कि मेरो बलियो आधार भनेको त्यो हो। त्यहाँका मान्छे अझै पनि मातृ शिशु मृत्युदर उच्च छ, बालविवाह उच्च छ, चेतना छैन। तर त्यहाँ चाहिँ हामीले सरकारसँग जोड्ने, सरकार पूर्वाधारहरू तयार पार्ने भने पर्यटनको कति अथाह सम्भावना छ।
मैले यही प्रश्न सोधेको तत्कालीन माओवादी अथवा अहिले नेपाली कम्युनिस्ट पार्टी भएका नेतालाई सोधेको, त्यही रुकुमतिरकै नेतालाई सोद्धाखेरि चाहिँ अब कुसुमदेवी थापा मगर पनि त कङ्ग्रेसबाट समानुपातिकमा सांसद भएकै हो, उनका पार्टीका नेताहरू पनि त अर्थमन्त्री, मन्त्रीहरू, प्रधानमन्त्री भएकै हुन्, उनले चाहिँ कति बजेट लगिन् भनेर मलाई प्रश्न गरे।
यस्तो मेरो होइन, बजेट निर्माण प्रक्रियामा अथवा डिसिजन मेकिङ प्रक्रियामा चाहिँ समानुपातिको त्यति पहुँच चाहिँ हुँदो रहेनछ।
लु भन्नुहोस् त।
त्यही कारणले पनि म अहिले चाहिँ यो त्यो रुकुमको समस्यालाई बजेट निर्माण प्रक्रियामा सिंहदरबारमा कहाँ हुन्छ भन्नको लागि म प्रत्यक्ष उम्मेदवार बने, किनकि त्यहाँको समस्या त म त्यहीँको त्यही भूगोलको मान्छे हो, त्यही बाटोको त्यही माटो त्यही बाटोको मान्छे हो नि त म। तर त्यो प्रचण्डजीलाई त न त्यहाँको भूगोल थाहा छ, न गुगल थाहा छ, न माटो थाहा छ, न बाटो थाहा छ, त्यहाँको समस्या पनि थाहा छैन त।
हजुर, पुष्पकमल दाहाल प्रचण्डलाई त्यहाँको पालिकाको नाम थाहा छ छैन?
पालिकाको त नाम होला, किनकि तिनवटा नाम छ, तर त्यहाँको समस्या थाहा भएको भए त अहिलेको यस्तो राज्यको उपेक्षामा परेको भन्न पर्ने अवस्थै थिएन नि त।
तपाईँले मेरो दलको कुरा गर्नु, मेरो दलले पनि पुर्याउन सकेन
कङ्ग्रेसले पनि नहेरेको क्षेत्र हो, किन भन्नु त?
एकदमै। त्यही भएर त राज्यको उपेक्षामा परेको भने नि मैले।
अब माओवादीको आधार इलाका छ, कङ्ग्रेसले त्यहाँ जित्न सक्दैन, त्यसकारण एउटा प्रतित्वलाई सांसद बनाउने हो, प्रत्यक्ष भए पनि समानुपातिक भए पनि एकजना बनाउने हो। त्यसकारण त्यहाँ बजेट हाल्नु भनेको कम्युनिस्टहरूलाई सहयोग गर्नु सरह हो भनेर काङ्ग्रेसले पनि बजेट नहाले हो नि त।
होइन, त्यस्तो होइन, सबैले चाहिँ उपेक्षामै राखेर त्यो कसै बजेट भन्ने जनताको आवश्यकता पुरा गर्नको लागि हो बजेट हाल्ने, त्यो अरू उसको लागि भन्दा पनि टोटल्ली उपेक्षै गरेको भन्छु। त्यही भएर त हामी चाहिँ त्यही यस्तै कारणले त हो नि जेनजी मुभमेन्ट भयो होइन र?
यही पक्षपाती कामले गर्दाखेरि जेएनजी विद्रोह भएको हो।
हो एकदमै। मैले भने नि समन्वयक बजेट बनाउनको लागि त्यो रुकुम काठमाडौँ अथवा काठमाडौँ झापा जहाँसुकै होस् त्यही बराबर मेरो रुकुमकामा जनताले त्यही बराबरको अधिकार, त्यही बराबरको अझ के अरे आफ्नो आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने बनाउनको लागि नि म प्रत्यक्षको उम्मेदवार बनाएको
झापामा 15 करोडको एउटा बजेट बनाउँदाखेरि एउटा आयोजनाको त्यस्तै खालको आयोजना पूर्वी रुकुममा पाउँदाखेरि 25 करोड बनाउनुपर्छ, किनकि त्यो दुर्गम ठाउँ हो। एउटा ढुङ्गा पल्टाउनलाई मान्छेले भन्छन् 1 लाख रुपियाँ लाग्छ,
भयो नि। त्यस्तो सुगमका मान्छेलाई, सुगमका जनतालाई मात्रै, नागरिकलाई मात्रै सुविधा त चाहिन्न होला नि, दुर्गमका नि त नागरिक त हुन् नि त, हुन् कि होइनन्?
त्यस्तो ठाउँ हो त्यो।
नेपाली नागरिक हो, चाहिएछ हो एकदमै
अहिले भोट चाहिएको छ नि त। हो, तिनी दुर्गमको भोट अहिले चाहिएको छ नि, किनकि फागुन 21 को निर्वाचनमा जित्नु परेको छ।
एकदमै।
भनेपछि अब तपाईँले प्रचण्ड, तपाईँको प्रतिस्पर्धी को हो?
मेरो प्रतिस्पर्धी पुष्पकमल दाहाल प्रचण्ड नै हो।
तपाईँको सिधा प्रतिस्पर्धा र तपाईँको प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व मन्त्री पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जित्न सक्नुहुन्छ?
हजुर, किन नसक्ने? मैले भनिसकेँ नि, उहाँ चाहिँ योभन्दा पहिला कतिवटा जिल्ला निर्वाचन क्षेत्र फेर्नुभयो नि त। त्यो निर्वाचनको बेलामा उहाँले गरेका बाचाहरू पुरा नगरेका कारणले रुकुमका ती सिधा सादा जनता, सिधा सादा मगरलाई अहिले पनि तपाईँहरूलाई चाहिँ सेन्टिमेन्ट सेल गरेर तपाईँहरूलाई शालिग बनाइदिउँला, शहीदका के गरिदिउँला, त्यो अब जनताले शालिग होइन, जनताले विकास खोजेका छन्। विकास त यदि विकास गर्ने हो भने यो उहाँ 3 पटक प्रधानमन्त्री बनिसक्नु भने त्यो 3 पटक प्रधानमन्त्री बन्दा के गर्नुभयो त त्यहाँका जनतालाई भन्ने कुरा कि त्यही हो मेरो आधार भन्ने।
यही प्रश्न चाहिँ जसै तपाईँले प्रति प्रश्न गरिरहनु भएको छ नि, त्यहाँको जनतालाई के भनिरहनु भएको छ तपाईँले चाहिँ?
कसले? मैले त जनतालाई राखेको हो। म सांसद हुँदा गरेको जस्तो वडा पहुँच मार्गको लागि मैले जति पनि प्रयास गरेँ, बजेट छुट्याएँ पछिको उसमा, त्यो हो मेरो एउटा आधार। त्यो बाहेक रुकुममा चाहिँ बालविवाहको पनि एकदम समस्या छ। त्यहाँका जनताहरू करोडौँ करोड 1.5 करोड तिरेर इलिगल रूपमा अमेरिका गएका छन्। महिला
यो चाहिँ अचम्मको कुरा छ कि त्यहाँ रुकुम भनेपछि यहाँबाट दुर्गम भन्ने हामी देख्छौँ।
हजुर
त्यहाँका मान्छेहरू अमेरिका पुग्न लागि 3 महिना हिँडेर अमेरिका पुग्न लागि 30 देखि 40 लाख 50 लाख खर्च गरेका छन्।
होइन होइन 30 देखि होइन 40 लाख होइन, 1.5 करोड, 1.5 करोड।
समाचार त्यो आइरहेको थियो।
म केही महिना पहिला म दसैँ तिहारको बेलामा अमेरिका गएको थिएँ। मैले मेरो समाज, मेरो जिल्ला तकसेरा समाज भन्ने त्योहरूलाई समुदायका मान्छेलाई भेट्दाखेरि 1.5 करोडसम्म तिरेर जानुभएको छ। अहिले ब्याजले गर्दाखेरि 1.5-2 करोड भइसक्यो।
त्यो 1.5 करोड रुपियाँ तिरेर अमेरिका, त्यो पनि हिँडेर, त्यो पनि दलालबाट त्यहाँ पुग्ने त्यो खालको क्षमता कहाँबाट आयो?
यस्तो खास भन्यो भने पहिल्यै केही मान्छे गए अनि उहाँहरूले उतैबाट ऋण गर्ने, अनि त्यही ऋण फेरि उतै आफू गएपछि छिर्ने के अरे तिर्ने गर्ने गरेका रहेछन्। तर अहिले चाहिँ अमेरिकामा बस्ने अवस्था छैन, युवाहरू छैन। म निर्वाचित भएँ भने के हो भने काठमाडौँका मान्छे, काठमाडौँका विद्यार्थीलाई जस्तै अहिलेको चाहिँ नलेज इकोनोमीसँग त रुकुमका जनतालाई जोड्न सक्यो भने के हुन्छ भन्नुहोस् त? IT, ICT, AI प्रविधि मार्फत इन्फर्मेसन टेक्नोलोजीमा जोड्ने तालिम दियो भने, त्यही अनुसारको शिक्षा गऱ्यो भने उहाँहरू चाहिँ त्यसरी अमेरिका जान नपरोस्, खाडी मुलुक जान नपरोस्, त्यही रोजगारीको सिर्जना गरोस्, त्यही रुकुमको डाँडाबाट बसेर अमेरिकाको जागिर खान पाउनु, क्यानाडाको, युरोपको, अस्ट्रेलियाको जागिर खान पाउनु। काठमाडौँको मान्छेले खान सक्छन् भने रुकुमको मान्छेले खान सक्दैनन्?
त्यो खालको पूर्वाधार त्यहाँ पुर्याउन सक्नु पर्यो नि त।
पूर्वाधार होइन, उहाँ त्यहाँ उद्योग ठुला ठुला उद्योग होइन, तर शिक्षा चाहिँ शिक्षाको त्यो जुन एआई के अरे आइसिटी सम्बन्धी एजुकेसन, एआई एजुकेसन तालिम, त्यो शिक्षा पुऱ्याउन सक्यो भने त त्यहीँ बसेर सक्नुहुन्छ नि त।
अब पुष्पकमल दाहाल प्रचण्डलाई फागुन 21 मा हराउनको लागि तपाईँको एजेन्डा के के छन्?
त्यही हो, मैले चाहिँ अबका ती युवाहरू विदेशी नजानको लागि रोजगारीको अवसरहरू सिर्जना गर्ने मिसन रोजगारी भयो, विभिन्न कृषि छ, पर्यटन सबभन्दा सम्भावना भएको पर्यटनको पूर्वाधार गर्न सक्यौँ भने त्यहाँ सानातिना उद्यमशील बनाउन सकिन्छ, रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ, धेरै छ नि त्यहाँ गर्नुपर्ने चाहिँ। त्यो बाहेक त्यहाँ रुकुममा अझै माथि ठुला ठुला बस्ती मगर बस्तीहरू छन्, त्यहाँ भिन्दै संस्कार संस्कृति छ, ठुला ठुला बुकी पाटनहरू छन्, 52 पोखरी 53 ताल भनेर रुकुमलाई चिनिन्थ्यो। त्यसमा रुकुम टुक्रेपछि पश्चिम रुकुममा एउटा स्यार्पु ताल छ, अरू सबै पूर्वी रुकुममा छ। त्यसलाई पनि टुरिज्मसँग जोड्न सकिन्छ। त्यहाँ चाहिँ त्यहाँका भिन्दै मौलिक आफ्नो जस्तो भेडा पाल्छन्, भेडाको उनबाट आफ्नो आफूले लगाउने सबै त्यहीँबाट बुन्छन्, त्यसलाई पनि उसम्म बजारसम्म जोड्न सकिन्छ। कृषिको त्यस्तै सम्भावना छ। बहुमूल्य जडीबुटी यार्चाको चाहिँ 40-45 लाख पर्छ एक केजीको। त्यसलाई त्यहीँ पशु
यार्साको हब भने पनि चिनिन्छ पूर्वी रुकुमलाई।
एकदमै एकदमै
अनि सबै म गर्छु भनिरहेछन् प्रचण्डले।
गर्ने भए त किन गर्नु भने तिन कार्यकाल प्रधानमन्त्री बन्नुभयो त, 3 पटक प्रधानमन्त्री बन्नुभयो, 64 सालदेखि अहिलेसम्म कहीँ न कहीँ रूपमा बस्नु गर्नुभयो, किन गर्नुभयो? के अरे प्रधानमन्त्री बन्नुभयो, सत्तामा पुग्नुभयो।
कहिले कहिले कङ्ग्रेससँग मिलेर होस्, कहिले एमालेसँग मिलेर होस्, हो, तर प्रचण्डको पार्टी जस्तो खालको जुन नामको पार्टी भए पनि सत्तामा चाहिँ रहिरहँदै आएको पार्टी हो।
हो, एकदमै अस्थिर, कहिले म्याजिक नम्बर भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यो अस्थिरै बनाउनु भएको उहाँले चाहिँ।
हो, तर फेरि एक थरी मान्छेले के भनिरहेछन् भने प्रचण्डको आधार इलाकामा गएर प्रचण्ड स्वयं चुनाव लडिरहेछन्, कुसुमदेवी थापा मगरले पहाडलाई कुइनोले ठेल्नु सरहको प्रयास हो प्रचण्डलाई हराउने भन्ने खालको पनि भनिरहेछन् एक थरी मान्छेले।
मैले अघि नै पनि भनिसकेँ, त्यस्तो होइन।
त्यो छैन।
होइन, उहाँले चाहिँ यदि राम्रो काम गरेको भएदेखि योभन्दा अघिल्लो जब सत्तामा पुगेको अथवा विभिन्न क्षेत्रमा जुन निर्वाचन क्षेत्र परिवर्तन गर्दै निर्वाचन क्षेत्रमा आफू उम्मेदवार बन्दै जानुभयो नि त। योभन्दा अघिल्लोपल्ट गोर्खाबाट भन्नुभयो थियो, पालुङटारको एयरपोर्ट चाहिँ सञ्चालनमा ल्याउँछु, गोरखकाली टायर सञ्चालनमा ल्याउँछु, विभिन्न बाटाहरू कहीँ पुरा। मैले अहिले मेरो प्रतिस्पर्धी भनेर भनेको होइन कि सबै उहाँले गएर के गर्नुभयो त, बाचा के पुरा गर्नुभयो भने त सबैको अगाडि छर्लङ्गै छ नि त, जगजाहेर छ नि त। मैले अहिले मेरो प्रतिद्वन्द्वी उहाँलाई दोष लगाएको होइन, उहाँले के आधारमा कमजोर बन्दै जानुभयो, किन यदि काम गरेको भएदेखि उहाँ जहाँबाट पनि गर्न सक्नुहुन्थ्यो।
भनेपछि तपाईँले तपाईँको समानुपातिको मत हेर्दा, किनकि 79मा तपाईँहरू प्रचण्ड र शेरबहादुर देउवा तपाईँको तत्कालीन सभापतिहरूले चुनावी गठबन्धन गर्दाखेरि तपाईँहरू चुनावी गठबन्धन हुन्थ्यो। तपाईँले तपाईँको 5600 मतलाई 8000 पुर्याउन सक्नुहुन्छ?
सक्छु,
तपाईँ 3000 मत बढाउनु पर्छ।
सक्छु, सक्छु, एकदमै सक्छु। किनकि त्यही त हो, उहाँ चाहिँ विभिन्न सेन्टिमेन्ट सेल गरेर जानुभएको छ नि त।
कसरी?
अहिले चाहिँ त्यहाँका जनताले शालिग खोजेका छैन, त्यहाँका जनताले विकास खोजेका छन्, त्यहाँका जनताले पूर्वाधार खोजेका छन्, त्यहाँका जनताको मौलिक के अरे आवश्यकता के हो, प्रमुख आवश्यकता के हो, त्यो सम्बोधन आवश्यकता पुरा गर्न खोजेका छन्। जनताले के अरे डेलिभरी खोजेका छन्, छिटो छरितो। जनताले भ्रष्टाचार नियन्त्रण गर्न खोजेका छन्, सुशासन खोजेका छन्। खोइ त यो किन गर्न सक्नु भएन? त्यही कारणले पनि मेरो आधार हो।
प्रचण्ड उभिसके पछाडि पूर्वी रुकुमका खाम मगरहरूले सर्लक्कै प्रचण्डको चुनाव चिन्हमा मत हाल्छन् भनिरहेछन् त, उभिँदा पुग्छ भनिरहेछन्।
हाल्दैन, हाल्दैनन्, हाल्दैनन्, त्यस्तो हाल्दैनन्।
तपाईँ मगरकै छोरी,
पर्छ। म मगरकी छोरी, त्यही ठाउँको, मैले भनिसकेँ नि त उहाँले न
तपाईँ मगरको छोरी, मगरको बाहुल्यता भएको ठाउँमा होइन कति मत तान्न सक्नुहुन्छ तपाईँले?
हजुर मैले सक्छु, सक्छु एकदमै।
ल भन्नुहोस् त, सक्नुहुन्छ?
म त त्यही भूगोलको मान्छे हो नि त। त्यही त मैले अघि नै भने, उहाँले न भूगोल चिन्नुहुन्छ, न गुगल चिन्नुहुन्छ, न माटो चिन्नुहुन्छ, न बाटो चिन्नुहुन्छ, न जात चिन्नुहुन्छ। म त त्यो सबै चिन्ने, त्यहाँको समस्या पनि चिन्ने, त्यहाँको समस्याको बारेमा सदनमा पटक पटक संसदमा कुरा उठाएको मान्छे हो कि म चाहिँ।
उहाँले एउटा
म चाहिँ माग्ने ठाउँ, सुन्नु, म चाहिँ माग्ने ठाउँमा पुगेँ, जहिलेसुकै त्यहाँको समस्याका समाधानका लागि माग्ने ठाउँमा पुगेँ, तर उहाँ चाहिँ दिने ठाउँमा हुनुहुन्थ्यो नि, किन दिन सक्नु भएन?
सभामा लु भन्नुहोस् त,
क्वेसन त्यो हो नि त कुरा।
उहाँले एउटा सभामा भनिसक्नु भएको छ कि अब 7 प्रदेश होइन 8 प्रदेश हुन्छ, त्यो प्रदेश चाहिँ अब खाम मगरहरूको छुट्टै प्रदेश हुन्छ भनिरहनु भएको छ उहाँले।
होइन, त्यस्तो होइन।
उहाँले अधिकार अब पुष्पकमल दाहाल प्रचण्डले पूर्वी रुकुममा जितिसके पछाडि त्यहाँका खाम मगरलाई छुट्टै प्रदेश दिनुहुन्छ।
त्यो उहाँले त्यही सेन्टिमेन्ट त्यस्तो
ताली पिटिसके।
चाहिँ होइन, त्यो उहाँले सेन्टिमेन्ट सेल गर्नुभयो हो। त्यसरी बाँडेर प्रदेश बाँडेर दिने कुरा त होइन होला नि त।
खै भन्नुभएको छ उहाँ,
उहाँले त्यो भन्ने कुरा उहाँले जान्नुहुन्छ, तर
गणतन्त्र मैले ल्याए भन्ने मान्छेले भन्नुभएको छ
त्यो संविधानले मान्ने कुरा त होइन नि त।
होइन?
उहाँले चाहिँ अझै पनि त्यो सपना देखे हुन्छ, त्यस्तो आश्वासनले त्यो सपना देख्नुहुन्छ, त्यो संविधान संशोधन गरेर 8वटा प्रदेश अथवा खाम मगरात दिन्छु, स्वायत्त क्षेत्र दिन्छु भने त्यो सपना चाहिँ नदेख्दै हुन्छ।
अस्ति केही दिन अगाडिको प्रचण्डको पूर्वी रुकुमको सभा हेर्नुभयो?
हेरेँ,
सभा त ठुलै थियो, व्यापक प्रचार गरिरहेको थियो उनीहरूले।
खासै त्यस्तो ठुलो चाहिँ होइन, हेरेँ मैले,
उनीहरूले त्यही सभाको प्रचार गरिरहेछन्, ल हेर्नुहोस् हाम्रो आधार इलाका भनिरहेछन्।
होइन, त्यस्तो हुँदै होइन।
त्यतिको सभा तपाईँ गर्न सक्नुहुन्छ?
सकिन्छ त्यस्तो मान्छे सभामा उपस्थित हुने मान्छे सबै मतदाता होइनन्।
सक्नुहुन्छ?
त्यसले त्यो सभामा उपस्थित हुने मान्छेले चाहिँ मतदान गरेर त्यो निर्णय गर्ने कुरा होइन। त्यो निर्णय गर्ने त मतदान 21 गतिको मतदान केन्द्रमा गर्ने हो नि त निर्णायक चाहिँ, सभामा सहभागी चाहिँ निर्णायक होइनन्।
त्यहाँ अर्को रोचक चाहिँ के छ भन्दाखेरि अहिले तत्कालीन नेकपा माओवादी केन्द्रका शक्तिशाली नेता जनार्दन शर्मा प्रभाकरले पार्टी छोडेका छन्। उनले छुट्टै पार्टी बनाएका छन् र त्यो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सन्दीप पुन, जसलाई शहीद पुत्र पनि भनिएको छ, उनले प्रचण्डको मत कति काट्न सक्छन् तपाईँको विचारमा?
अब यति नै भन्नु त हो भने, तर उहाँ त त्यो अन्दाज पनि नबोलौँ, यहाँ भन्ने कुरा हो, त्यस्तो चाहिँ होइन।
अन्दाजी
काट्छन्, केही काट्छन्, किनकि उनको बाबुआमा दुवैजना गुमाएको, एकजना होइन, बाबा आमा द्वन्द्वकै बेलामा किन त त्यो जुन प्रचण्डजीले भन्नुहुन्छ नि त, उहाँकै एउटै दलको हुँदाखेरि त्यस्ता परिवारलाई किन सम्झेन, किन विद्रोह गरेर उहाँ उठ्नुभयो त? त्यो पनि क्वेसन हो नि त। त्यति मात्र सन्दीपका मात्र होइन, अझै पनि कति जनता त्यहाँका कति मान्छेहरू, कतिले छोरा गुमाछन्, कतिले बाउ गुमाछन्, कतिले आमा गुमाछन्, कतिले चाहिँ गोलीको छर्रा बोकेर हिँडेका छन्।
आजको दिनसम्म
आजको दिनसम्म उपचार गर्न पाएका छैनन्।
19-20 वर्ष हुन लागिसक्यो शान्ति प्रक्रिया यहाँसम्म आइपुगेको।
एकदमै एकदमै। त्यति मात्र होइन, मैले योभन्दा अगाडि पनि प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा त्यहाँका केही मान्छेहरूको जुन द्वन्द्वको बेलामा घरमा राखेदेखि सुन लुटिन्छ भनेर नेपाल ब्याङ्कमा थोरै पैसामा आफ्नो घरको सुन जति राख्नुभयो। नेपाल ब्याङ्क चाहिँ जसलाई यो लुटियो उहाँहरूसँग जुन ब्याङ्कले दिन्छ निस्सा अर्धाकट्टी छ, तर त्यो पनि फिर्ता पाएका छैनन्। त्यस्तो अवस्था छ
भनेपछि त्यो
द्वन्द्वकालमा।
द्वन्द्वकालमा ब्याङ्क लुटियो, त्यो लुटिएको ती गाउँलेकै सम्पत्ति हो, त्यो पनि पाएका छैन।
मैले पाएका छैन। मैले प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा त्यो पनि कुरा राखेको छु। उहाँले चाहिँ यो चाहिँ पुरा गरिन्छ, के अरे फिर्ता पाउँछ, ब्याङ्कमा जानुहोस्, तर ब्याङ्कले नगएदेखि सरकारमा आउनुहोस् भन्नुभयो, तर त्यो पनि पुरा गरिदिनु भएन। अहिले त सुनको मूल्य कहाँ पुगेछ?
3 लाखको
3 लाख पुगेछ।
हाराहारी पुगिसकेको छ
उहाँहरूको त धेरै सुन छ नि,
रुकुमवासीको, त्यो फिर्ता भएको छैन, माग्दैन नि त।
एकदमै फिर्ता भएको छैन, पाउनु भएको छैन। किन नमाग्ने? हामी कहाँमा अर्धकट्टी त्यो निस्सा जुन ब्याङ्कले दिएछ नि, नेपाल ब्याङ्क लिमिटेडले प्रमाण दिन्छ, यति ग्राम भनेर दिएको प्रमाणै छ उहाँहरूसँग
ओ एउटा प्रमाण दिन्छ। अहिले पनि त्यो प्रमाण बैङ्कमा राखेको त्यो अर्धकट्टी प्रमाण अझै पनि गाउँलेसँग छ,
छ, एकदमै छ, गाउँलेसँग छ,
तर पाएको छैन।
पाएको छैन।
पछि जनार्दनको प्रगतिशील जनार्दनको प्रचण्ड जनार्दन
जनार्दनको होइन, प्रचण्डज्यूको कहाँ आधार इलाका भन्नुहुन्छ, त्यहाँ काम गरे भन्नुहुन्छ, उहाँ के काम गर्नुभयो भन्ने कुरा हो कि त्यो भनेको।
अहिले जनार्दन र प्रचण्ड छुट्टा छुट्टै पार्टीमा छन्, उम्मेदवार छुट्टा छुट्टै छन्। अब त्यहाँ फेरि नेत्र विक्रम चन्द विप्लवको पार्टी नेकपा माओवादी केन्द्रबाट जुद्ध बहादुर बुढा मगर पनि प्रतिस्पर्धामा छन्।
हजुर,
त्यसले कति चुनाव कति मत काट्छ फागुन 21 मा?
त्यस काट्नुहुन्न उहाँले चाहिँ खासै त्यस्तो चाहिँ
तपाईँको मत त 200, 300, 400, 500, 600, 700, 1000को हिसाब किताब हुन्छ क्या।
होइन। अब यस्तो होइन, सङ्गठनको हिसाबले पनि खास भन्यो भने अब यो प्रलोपा चाहिँ भर्खरै नयाँ दल भयो, तर त्यहाँ चाहिँ
अनि त्यो हिसाब गर्दाखेरि किनकि अब जनार्दनको पनि आफ्नो आधार इलाका भयो।
हो काङ्ग्रेस, त्यो के अरे नेपाली कम्युनिस्ट पार्टी, अनि एमाले, अनि यही प्रलोपा हो त्यहाँको चाहिँ, अरू चाहिँ खासै त्यति अस्तित्वमा छैन।
भनेपछि यिनै 3-4वटा पार्टीबिच प्रतिस्पर्धा हुन्छ।
हजुर, एकदमै।
राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो हुइम छ,
हुइम बजार एरियामा होला, त्यहाँ त्यस्तो छैन, त्यस्तो
रुकुमको सदरमुकाम क्षेत्रमा त प्रभाव पार्ला नि,
सदरमुकाम पनि बजार होइन, त्यस्तो चाहिँ छैन,
बजार बस्दै गरेको बजार हो सदरमुकाम।
होइन, त्यस्तो चाहिँ छैन।
त्यत्रो बालेन शाह सुर्खेत पुग्दाखेरि त्यत्रो चाहिँ युवाहरूले स्वागत गरे, देख्नुभयो होला।
त्यो देखे पनि अब भनिसकेँ नि त मैले, त्यो सभा समारोहमा उपस्थित हुने चाहिँ मतदातालाई त्यसैलाई काउन्ट गर्न चाहिँ मिल्दैन कि, चाहे मेरो होस् चाहे अरूको होस्, त्यसलाई चाहिँ आधार मान्न सकिन्न। एकदमै
मुलुकभरि नै मुलुक नै घन्टीमय भइरहेछ, पूर्वी रुकुममा पुगेको छैन त्यो हावा।
भएको छैन, भएको छैन, त्यस्तो चाहिँ भएकै छैन।
अहिले धेरैलाई सोद्धाखेरि चाहिँ फागुन 21 को निर्वाचनमा देशैभरि कस कसको प्रतिस्पर्धा हुन्छ भनेर सोध्यो भने कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धा हुन्छ भन्छन्।
होइन, कुनैतिर होला, तर रुकुममा चाहिँ त्यस्तो चाहिँ छैन। अन्य जिल्ला अन्यत्र हुनसक्छ, रुकुममा चाहिँ त्यस्तो छैन,
पछि राष्ट्रिय स्वतन्त्र पार्टीको खासै त्यहाँ पूर्वी रुकुममा खासै प्रभाव पर्दैन।
त्यति धेरै चाहिँ छैन। हजुर,
तपाईँ चुनाव जित्नु भयो भने त इतिहास कायम राख्नुहुन्छ, इतिहास बनाउनुहुन्छ, तपाईँले चर्चाको शिखरमा पुग्नुहुन्छ, किनकि प्रचण्डलाई हराउने कुसुम देवी थापा मगर भन्ने हुन्छ।
इतिहासमा भन्दा पनि हो, त्यो पनि हो, त्योभन्दा पनि
तपाईँ राष्ट्रिय राजनीतिमा स्थापित हुनुहुन्छ अझै।
म चुनाव जितेँ भने त्यहाँका जनताले ए हाम्रो पनि सरकार रहेछ, हामी पनि जनता होइछौँ भन्ने महसुस गराउनको लागि पनि हो कि मेरो उम्मेदवारी भनेको। किनकि योभन्दा त पटक पटक नेकपा माओवादी अहिलेको उहाँहरू नै हुनुहुन्थ्यो नि त।
उहाँले प्रष्ट भन्नुहुन्थ्यो यसभन्दा अगाडि यस्तै अन्तर्वार्तामा, हाम्रो त रोल्पा रुकुमतिर त लौरो उठाउँदाखेरि पनि नाम माओवादीको नाम लिँदाखेरि जितिहाल्छ भन्नुहुन्थ्यो उहाँले।
हो, त्यहाँका सिधा सादा जनताहरू थिए। अहिले त प्रविधिले गर्दा अहिले सबैका हात हातमा मोबाइल छन्। पहिला पहिला त पत्रिका पुग्थेन उहाँ, टेलिभिजनको हुन्थेन।
अनि
अहिले त सबैको हात हातमा मोबाइलबाट प्रत्येक उहाँहरू अहिले चाहिँ अहिलेको अवस्था चाहिँ
लौरो उठाउँदा पुग्छ, लौरो उठाउँदा पुग्छ। काङ्ग्रेस एमाले त हेर्दैन, हेरे त च्याउँदैन, च्यायो हुन्छ भन्थ्यो, छैन।
होइन, अहिलेको अवस्था चाहिँ त्यस्तो छैन एकदमै।
अनि यत्रो च्यालेन्जिङ क्षेत्रमा कङ्ग्रेस र एमालेको चुनावी गठबन्धन पनि हुन सकेन, उता जनार्दन शर्माको पार्टी र एमालेको पनि चुनावी गठबन्धन सहकार्य हुन सकेन। अनि मिल्ने कुरा
किन होइन, खास भने सैद्धान्तिक उसमा भएदेखि एउटा कुरा हो, तर सिद्धान्त आफ्नो सिद्धान्त छ, त्यो किन मिल्नु, सबै आफ्नो उसबाट संरचना सबैको आफ्नो छ,
आन्तरिक छलफल कुराकानी भइरहेछ।
त्यस्तो भएको छैन, आन्तरिक कुरा भएको छैन।
अब तपाईँहरू विशेष महाधिवेशनबाट अहिले गगन थापाको नेतृत्वमा कङ्ग्रेस अहिले चुनावी फागुन 21 को निर्वाचन होमिएको छ होइन।
हजुर,
अब तपाईँ पनि प्रत्यक्षतर्फको प्रतिस्पर्धी हुनुहुन्छ। अस्तिको कङ्ग्रेसको यो महाधिवेशनको संस्थापन पक्ष र इतर पक्षको जुन खालको भिडन्त भयो नि, त्यसमा निर्वाचनमा तपाईँको क्षेत्रमा अन्तर्घात हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन हुँदैन
अलिक व्यापक रूपमा आम काङ्ग्रेसी र उम्मेदवारलाई त्यो प्रश्न छ।
हुँदैन, कहीँ पनि हुँदैन। म भन्छु मेरो रुकुममा मात्रै, रुकुम पूर्वमा मात्रै होइन, कहीँ पनि हुँदैन। किनकि टिकट अहिले चाहिँ गुट छैन नि त। विशेष महाधिवेशन त विधानले, संविधान अनुसार विधान दलको आफ्नो व्यवस्था हुन्छ, विधान दलको आफ्नो विधान हुन्छ, विधान अनुसार भएको हो नि त विशेष महाधिवेशन। विशेष महाधिवेशनपछि त्यो गुट ए गुट भने टिकटमा पनि त देखियो नि त। अहिले कुनै गुट हेरे छैन नि त। केही विवादित अनुहारलाई चाहिँ पाएनन्, विवादित व्यक्तिले चाहिँ पाउनु भएको छैन। अरूले त त्यस्तो त गुट हेर्ने या त त्यस्तो त भएको छैन नि त। काङ्ग्रेस एक छ, त्यो उसमा चाहिँ रुकुम मात्र होइन, कहीँ पनि काङ्ग्रेसमा विवाद छैन, त्यो असहयोग भन्ने चाहिँ हुँदैन।
भनेपछि फागुन 21 को निर्वाचनमा कङ्ग्रेसले कङ्ग्रेसलाई मत दिने बेलामा धोका दिँदैनन्।
मजाले धोका दिँदैन, मजाले रुख चिन्हमा भोट हाल्न पाउँछन्। बरु योभन्दा पहिला धेरै पटक कति वर्षौँसम्म चाहिँ आफ्नो रुख चिन्हमा भोट हाल्न पाएको थिएन नि जनताहरू। झन् आफ्नो चिन्है गठबन्धन भएपछि प्रचार प्रसारमा हिँड्नुहुन्थेन, रुखै भएपछि त आफ्नो दलकै चिन्ह भयो, चुनाव चिन्ह भएपछि एकदम खुलेर लाग्नु भएको छ, हिँड्नु भएको छ
भनेपछि 79 को निर्वाचनमा तपाईँहरूले हस्य हतरलाई भोट हाले होइन?
एकदम। हो
सबभन्दा द्वन्द्वमा सबभन्दा बढी प्रभावित अन्य पार्टीका तत्कालीन युद्धका पक्षधरबाट को थिए? कङ्ग्रेस र एमालेका।
हो,
कसरी मत हाल्नुभयो?
पीडा थियो हामीलाई पनि, पीडा पनि थियो। भोट माग्न जाँदै गर्दा दलको निर्णय पनि मान्न पर्यो।
अनि कसरी तपाईँ भन्नु त?
भोट माग्न जाँदै गर्दा म तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाउँछु कि म एकजना दाईले चाहिँ भन्नुभयो भोट माग्न, दाई यस फलानालाई भोट दिनु होला। कहाँ त्यसो भन्नु छ बहिनी, हामी नेकपा के अरे माओवादीलाई चाहिँ मन नपराएर काङ्ग्रेसमा आउने, फेरि त्यही माओवादीलाई भोट माग्न आउने भन्नुहुन्थ्यो कि हामीलाई, मलाई मात्र होइन त्यो।
ए तपाईँ त भोट माग्न जानु पर्यो होइन, किनकि केन्द्रको गठबन्धनको सहमति छ, गाउँतिर पुग्नु पर्यो।
हजुर, त्यही त नि, हामीलाई चाहिँ माओवादी मन नपरेर काङ्ग्रेसमा आउने, फेरि तपाईँ त्यही माओवादीलाई भोट माग्न आउने भन्नुहुन्थ्यो एकजना दाइले।
त्यो यथार्थ पनि हो, हामीलाई पनि त्यो पीडा थियो,
तपाईँ नाजवाफ हुनुभयो होला।
एकदमै उत्तर दिन सकिएन नि त। त्यसैले त यो यस्तो स्थिति आयो नि देशमा,
त्यसकारण त 23 र 24 गते यत्रो विद्रोह भयो, यत्रो क्षति भयो, त्यति धेरै नाबालकहरूको ज्यान गयो।
एकदमै हो। अब मेरो पूर्व सभापतिलाई पनि सम्मान छ, तर यो जुन शेरबहादुर देउपा निवर्तमान सभापति, नेकपा एमालेका केपी शर्मा ओली र नेकपा माओवादीका पुष्पकमल दाहाल प्रचण्ड, यो तिनवटामा वरि आलो पालो आलो पालो हुने, जनताको आवश्यकता पुरा नगर्ने, जनताको आकाङ्क्षा पुरा नगर्ने, उहाँहरूको आवश्यकता के हो, सुशासनतिर ध्यान नदिने, भ्रष्टाचार नियन्त्रणतिर ध्यान नदिएका कारण त जेनजी मुभमेन्ट
भ्रष्टाचारको नियन्त्रणतर्फ ध्यान नदिने, भ्रष्टाचारतर्फ चाहिँ ध्यान दिने।
एकदम
त्यही त केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड उस्तै हो भने त जेनजीहरूले।
हो। त्यही भएर हामीले चाहिँ नीति पनि परिवर्तन, नेतृत्व पनि परिवर्तन भनेर यो आगामी चुनावमा नेपाली कांग्रेस जाँदैछ कि सुधारिएको
अब तपाईँले पार्टीबाट नेतृत्व परिवर्तन गर्नुभयो विशेष महाधिवेशन मार्फत, अब चुनाव मार्फत प्रचण्डलाई परिवर्तन गर्न सक्नुहुन्छ निर्वाचन हराएर?
सकिन्छ एकदमै।
तपाईँसँग दुईवटा दायित्व भयो, एउटा दायित्व तपाईँले पुरा गर्नुभयो होइन, विशेष महाधिवेशनबाट तपाईँले गगन थापालाई पार्टी सभापति भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभयो, भावी पार्टी सभापति बनाइसक्नुभयो, भावी प्रधानमन्त्रीको लागि मैदानमा हुनुहुन्छ।
हजुर,
अब प्रचण्डलाई हराएर तपाईँले अर्को एउटा जसरी आलोचित पात्रहरूमध्ये एउटा पात्रलाई तपाईँले फेरि पन्छाउन सक्नुहुन्छ।
पन्छाउने भनेर त म
गोप्य रणनीति के छ तपाईँको निर्वाचनमा त?
गोप्य रणनीति त कहाँ यहाँ भन्ने होइन, त्यस्तो चाहिँ छैन।
साम नाम सबै है, सबै अप्नाउनु पर्छ, त्यही पनि फेरि प्रचण्डसँग।
त्यो चाहिँ साम दाम दण्ड अरूले गरेछ मलाई थाहा छैन, अरूले गरे मलाई थाहा छैन। म चाहिँ एकदम भुइँ मान्छे हो। तपाईँहरूले खुला कागज जस्तो किताब जस्तो तपाईँले अन्यत्र जहाँ पनि सोद्धा हुन्छ मेरो पृष्ठभूमि के हो भन्ने कुरा। त्यो साम दाम दण्डभेट भन्ने चाहिँ हामीबाट छैन। हामीले त त्यहाँका जनताको समस्याका बारेमा बोल्यौँ, काम गऱ्यौँ, सकेको बजेट हाल्यौँ, त्यही हो मेरो आधार भनेको। त्यही क्षेत्रको दुःख सुखमा हामी सामेल छौँ, त्यही भूगोलका हौँ, त्यही समुदायका हौँ, त्यो हो मेरो आधार भनेको। त्यो पैसा भन्ने चाहिँ होइन।
कति खर्च गर्नुहुन्छ चुनावमा?
पैसा खर्च गर्न मसँग पैसा
कति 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 बजेट तयार गर्नुभएको छ निर्वाचनको खर्चको लागि?
बजेट त अहिलेसम्म मसँग खासै धेरै छैन।
किनकि तपाईँ प्रचण्डसँग चुनाव लड्दै हुनुहुन्छ,
प्रचण्डसँग चुनाव लड्ने भन्दा पनि मसँग
जसरी पनि प्रचण्डले चुनाव जितिहाल्छन् भनिरहेको छ यतातिर, जसरी पनि बुझ्नुभयो नि, जसरी पनि जित्छन् भनिरहेछन्, उस्तै बढ्यो भने बुथ क्याप्चर हुन्छ भनिरहेछन्,
होइन, जित्नु होइन यस्तो अब त्यो त कल्पनै नगर्दा हुन्छ, बुथ क्याप्चर भने कल्पनै नगर्दा हुन्छ, त्यो त छैन, कति छैन।
त्यो सम्भव छैन।
आधार हुनु पर्यो नि त। 64मा गर्नुभयो होला उहाँहरूले,
64को निर्वाचन पनि तपाईँले देखेको होइन? देखे हो नि तपाईँले?
64 हो, 64मा गर्नुभयो होला। तर अब अहिले चाहिँ त्यो गर्ने आधार त्यो मान्ने प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डलाई नेता मान्ने विश्वासको आधार के त? उहाँले कति आश्वासन बेच्नुभयो, त्यो दिएको आश्वासन कहिले पुरा गर्नुभयो? आशा हुन पर्यो, भरोसा हुन पर्यो। त्यो आशा भरोसा बनाएर कहिले उभिनु भयो रुकुमका लागि? त्यो हो नि त कुरा चाहिँ। यदि आशा भरोसा आश्वासनले मात्रै त केही हुँदैन नि त। आशा भरोसा भएर उभिदियो, योभन्दा पहिला उभिदिएको भएदेखि उहाँ चाहिँ बलियो हुन सक्नुहुन्थ्यो होला।
प्रचण्डलाई हराउनको लागि आर्थिक रूपमा पनि उम्मेदवार, विपक्षी उम्मेदवार त्यस्तै बलियो हुनुपर्छ भनिरहेछन्।
होइन, त्यस्तो आर्थिक रूपमा त त्यस्तो बलियो भन्ने कुरा पनि होइन, सङ्गठनको पनि भयो, उसले कति काम गरेछ, समाजमा कति भिजेछ भन्ने त्यो हो आधार चाहिँ। आर्थिक रूपमा त हामी चाहिँ भुइँ मान्छे हो, हेर्नुहोस् एकदम क्लियर कुरा। अन्त पनि बुझ्दा सबै बुझ्दै हुन्छ।
होइन, अहिले चाहिँ पहिला पहिला मान्छेले के भन्दाखेरि नेताले ढाँट्छन् भन्थे के, नेताले झुट बोल्छन् भन्थे। अहिले जनता पनि बाठो भइसके, उनीहरू पनि झुट बोल्छन्। 365 दिनमा 364 दिन नेतालाई गाली गर्छन्, एक दिन जुन दिन मतदान गर्नुहुन्छ नि त्यो दिन चाहिँ गल्ती गरिन्छ नि जनताले पनि।
यस्तो एकजनाले एकजनालाई त चुन्नुपर्छ, किनकि 365 भन्दा नि अब 5 वर्षमा हुने चुनाव हो, अहिले चाहिँ विशेष कारणले उ भयो। त्यस्तो चाहिँ ढाँटिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन, किनकि त्यो आधार त मलाई के आधार, प्रचण्डजीलाई के आधार भन्ने हुन्छ नि त।
होइन, तपाईँको चुनावी रणनीति के छ अलिक त खोल्न मिल्छ? यसरी चाहिँ म अब जित्न सक्छु भन्ने एउटा तपाईँ त्यो अलिकति तपाईँ अनि यत्रो अनुभव पनि लिइसक्नुभयो होइन, महिला नेत्री कङ्ग्रेसको रणनीति त बनाउनुहुन्छ नि, छ होइन?
रणनीति त आफ्नै हुन्छ, आफ्नो सङ्गठन छ, आफ्नो समाज छ, एकदमै।
त्यो रणनीति गोप्य छ, त्यो रणनीति सफल हुन्छ। अहिले तपाईँले प्रचण्डले धेरै ठाउँमा थुप्रै क्षेत्रमा घुमे भन्नुभयो नि, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीका नेताहरू के भन्छन् भन्दाखेरि देशभरिको नेता हो प्रचण्ड, मेची महाकाली नेता हो, त्यसकारण प्रचण्ड जहाँ उभियो ती चुनाव जित्नुपर्छ, नेता भनेको त्यस्तो हो, एउटा मात्रै क्षेत्रमा झुन्डिने होइन, होइन, नेता जननेता भइसकेपछि जहाँ पनि जित्न सक्नुपर्छ, त्यसकारण पूर्वी रुकुम पुगेको हो भन्छन् त नि।
होइन, 64 सालमा देशभरिको नेता हुनुहुन्थ्यो होला। सबभन्दा उहाँले चाहिँ आफ्नो बाचा पुरा गर्न नसकेको कारणले भाग्नु भयो कि शक्ति छ शक्ति ठाउँ ठाउँ, जस्तो सत्यदेवीले चाहिँ आफ्नो अङ्ग पतन गर्दै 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 कहाँ गएर सकिनु भएको थियो नि, हो त्यस्तै अहिले चाहिँ प्रचण्डज्यू चाहिँ रुकुम पूर्वमा गएर सकिनुहुन्छ। त्यही हो, किनकि आफ्नो उहाँले चाहिँ शक्तिमा पुग्दा सत्तामा पुग्दा काम गर्नु भएन नि त, त्यही कारणले पनि उहाँ भाग्नु परेको, कहीँ सुरक्षित छु कि भनेर त्यो निर्वाचन क्षेत्र परिवर्तन गर्दै गर्दै चाहिँ उहाँ पुग्नु भयो कि।
यही प्रश्न सोधेको फेरि मैले, कुसुमदेवी थापा मगरको सभापति पनि काठमाडौँ 4 छोडेर सर्लाही 4मा पुगेका छन्, त्यो चाहिँ प्रश्न सोधिदिनु भनेका छन्।
त्यो त यस्तो त्यो आफ्नो आफ्नो रणनीति होला, तर उहाँको कार्यकाल, उहाँले योभन्दा पहिला गरेकाहरू एउटा जनताले आस्था भरोसा मान्ने आशा गर्ने उसको व्यक्तित्व योभन्दा पहिलाको इतिहास पनि हेर्छन् कि। यदि गगन थापाको इतिहास र मेरो पार्टी सभापति गगन थापाको इतिहास र पुष्पकमल दाहाल थापा के अरे पुष्पकमल लाल दाहालको इतिहास हेर्नु न कति कति फरक छ।
दाहालको, प्रचण्डको
उहाँ सत्ता हुँदा के गर्नुभयो, थो छोटो समय चाहिँ गगन थापा चाहिँ स्वास्थ्य मन्त्री बन्नुभयो, दीर्घकालीन प्रभाव राम्रो प्रभाव पार्ने एउटा नीति बनाउनु भयो स्वास्थ्यमा चाहिँ, स्वास्थ्य बिमाका कुराहरू। उहाँ के अरे मन्त्रालय नभए पनि सदनमा राम्रो त्यस्तै कुरा उठाउनु भएको छ, किनकि जनताका समस्याका बारेमा, जनता सरोकारका बारेमा सदनमा उठाउनुहुन्छ, सडकमा उठाउनुहुन्छ, पार्टीमा उठाउनुहुन्छ, त्यो हो नि त।
भनेपछि अब
गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट त्यो आफूले बाचा गरेका बाचा पुरा गर्न नसकेर जानुभएको होइन, तर प्रचण्ड र त्यो तुलनै गर्न मिल्दैन।
अनि
प्रचण्डज्यू मैले अघि नै पनि भनिसकेँ नि, उहाँले निर्वाचनै क्षेत्रै पछि निर्वाचन पछि निर्वाचनका बेलामा विभिन्न बाचाहरू गर्नुहुन्छ, विभिन्न आश्वासनहरू देखाउनुहुन्छ।
होइन, प्रचण्ड जति पात्र पुगेपछि बजेट ओहिरिन्छ, देख्नु भएन उहाँ तपाईँले चितवनमा त्यत्रो बजेट गएको देख्नु भएन?
होइन, ओहिरिन्न खोइ त। त्यसो भए यो अघिल्लो पटक गरेको के अरे गोर्खाकै इतिहास भनौँ न, अहिले मैले चाहिँ उहाँले गरेको लागि मैले गरेको होइन, यहाँ सगरमाथा टेलिभिजनमा आएर गरेको होइन भनेर त्यो त होइन होला नि त, छर्लङ्गै देखिन्छ नि त।
बजेट जान्छ, ठुला नेताले चुनावमा त्यो क्षेत्रमा प्रतिस्पर्धा गरिसके पछाडि बजेट जान्छ। अब पूर्वी रुकुममा पनि बजेटको ओहिरो लाग्छ।
बजेट गएको भए होइन, बजेट गएको भए किन खोइ त गोर्खामा केही पुरा भयो, के अरे पालुङटारको एयरपोर्ट बन्यो, गोरखकाली रबर उद्योग चाहिँ खुल्यो, बाटाहरू सबै पिच
रेल खुल्यो, 4-5वटा टार जोडेर रेल गुड्छ भनेको अहिले भाइरल भइरहेछ।
होइन, अनि बाटाहरू पिच गरिदिन्छ भनेको पिच भए, यो हो नि त क्वेसन हो। जसरी अघिल्लो पटकको चुनावमा चाहिँ गोर्खामा आश्वासन बेच्नुभयो, सेन्टिमेन्ट बेस सेल गर्नुभयो, त्यस्तै यो पटक चाहिँ रुकुममा पनि त्यहाँका मगर चाहिँ म आफूलाई दुःख पर्दा भएको, अब अहिले पनि दुःखमा छु म, अहिले पनि मलाई डर छ भन्ने उसले त्यो डरलाई गर्न सकिन्छ कि भनेर उहाँ चाहिँ त्यो प्रयास गर्नुभयो, त्यो प्रयास चाहिँ सफल हुँदैन
म त्यो एउटा भाषण सुन अहिले उहाँ के भन्नुहुन्थ्यो, मेरो आधार इलाका हो, मलाई यहाँ त्यस्तो द्वन्द्वको बेलामा पनि यहाँका चाहिँ खाम मगरहरूले जोगाएका हुन्, त्यस कारण मलाई यहाँको साह्रै माया लाग्छ, यहाँको माटो सम्झँदाखेरि मलाई चाहिँ मेरो भावना, मेरो एक किसिमको भावना आउँछ, मलाई बहुत यो माटो सम्झँदाखेरि मलाई चिन्ता लाग्छ, त्यो चिन्ताका साथ आएको हो भन्नुभएको छ उहाँले भाषणमा।
हो। त्यही त सेन्टिमेन्ट सेल गर्ने भनेको त्यही हो।
अनि
तर आधार इलाका त द्वन्द्वका उसमा थियो होला नि, आधार इलाका त्यति बेला हुनु, त्यसपछि उहाँ त 3 पटक प्रधानमन्त्री बनिसक्नुभयो कि, 3 पटक प्रधानमन्त्री हुँदाखेरि अझै पनि भनिसकेँ नि मैले, न के अरे स्कुल विद्यालय जीर्ण भवनहरू छन्, विद्यार्थीहरू भुइँमा बसेर पढ्न बाध्य छन्, न स्वच्छ खानपानी छ, न बिजुली छ, न टेलिकम, न स्वास्थ्य छ, न शिक्षा छ, न
स्वास्थ्य छ, न शिक्षा छ, न टेलिफोन छ, न टावर टेलिफोन ठिक छ।
के अरे यो सडक सञ्जाल छ। यस्तो अवस्था भयो। आधार इलाका सबै 64 साल कुरेर बस्यो होला नि त रुकुमका मान्छेहरू।
भावी प्रधानमन्त्री को हो अब?
भावी प्रधानमन्त्री त्यो निर्वाचन पछिको उसले देखाउने रिजल्ट देखाउने कुरा हो। हामी चाहिँ त गगन थापै भन्छौँ, गगन थापा
काङ्ग्रेसबाट भावी प्रधानमन्त्री को हो? अस्ति पूर्व रुकुमको एउटा घरको छतमा बसेर प्रचण्डले के भन्दै थियो भन्दाखेरि जसले प्रधानमन्त्री तोकेका छन् तिनीहरू कोही पनि प्रधानमन्त्री हुँदैनन् भन्नुभएको छ। उहाँले म आफै हुन्छु भनेको, उहाँको अझै पनि म्याजिक नम्बर आउँछ।
उहाँ चाहिँ के अरे रुकुम पूर्वबाटै प्रधानमन्त्री बन्न त प्रत्यक्ष निर्वाचित भएर त आउनु पर्यो नि त। उहीँबाट विजय हुन सक्नुहुन्न त, अनि कसरी प्रधानमन्त्री बन्नुहुन्छ?
भनेपछि पुष्पकमल दाहाल पूर्वी रुकुमबाट विजय हुन सक्दैनन्, हुनुहुन्न फागुन 21 गते, त्यसकारण प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना छैन।
सम्भावना छैन। इन केस जितिहाले पनि त्यो दलले कति ल्याउला भन्नुहोस् त? म्याजिकै नम्बर ल्याउला? अझै पनि जनता के अरे यो जेनजी मुभमेन्ट के कारणले भयो होला? त्यही म्याजिक नम्बरले काम गर्ला, म्याजिक नम्बर पुग्ला? अहिलेको परिस्थिति पनि त बुझ्न पऱ्यो नि राजनैतिक दलले। त्यो सपना नदेखे दा हुन्छ।
उहाँ त के भन्नुहुन्छ, म जहाँ पुग्छु त्यही मेरो माहौल देख्छु, त्यहाँ मैले चुनाव जितिहाल्छु, त्यस्तो खालको मैले सपना देखाएको छु भन्नुभएको छ उहाँले।
एकजनाले त सरकार गर्न सक्दैन, सरकार बनाउन बहुमत चाहिन्छ।
अनि
उहाँको दल किन त्यत्रो भयो, किन खुम्चियो? जनताका आवाज, जनताका समस्या, जनताका आवश्यकतालाई उहाँले उपेक्षा गर्नुभयो, त्यो जनतालाई सम्बोधन गर्नु भएन,
होइन, माओवादीहरू कतिको बाँडेका छन् त्यहाँ? पूर्व माओवादीहरू बाँडेका छन्।
बाँडिएका छन्। हजुर, त्यो पनि एउटा आधार हो।
उता तपाईँको एउटा ठुलो आधार त्यही हो अहिले।
हो,
उता पश्चिम रुकुमको हावा यो पूर्वी रुकुममा कतिको त्यो बेग आइपुग्छ?
केही आउँछ,
मैले पश्चिम रुकुम भनेको चाहिँ जनार्दन शर्मालाई भनेको, त्यो बेग पूर्वी रुकुममा आएर ठोकिन्छ।
हो आउँछ, केही आउँछ, ठोकिन्छ,
त्यो ठोक्यो भने कसलाई फाइदा हुन्छ?
मलाई फाइदा हुन्छ।
नेपाली कङ्ग्रेसको कुसुमदेवी थापा मगरलाई फाइदा हुन्छ।
हजुर,
भनेपछि भावी प्रधानमन्त्री गगन थापा,
एकदमै।
बालेन शाह
बालेन शाह खै मैले त्यस्तो चाहिँ भन्न सक्दिनँ।
त्यो पूर्वदेखि पश्चिमसम्म पुगिसकेका छन्, दार्चुलासम्म पुगिसकेका छन्।
भनिसके दौडधुप त जसले नै गरिहाल्छ नि, कार्यक्रम जसले नै गर्छ नि।
मान्छेहरूले चाहिँ ज्यान फालेका छन्।
कार्यक्रमहरूमा उपस्थित सुन्नु न,
बालेन शाहलाई हेरेर जाँदाखेरि मान्छेको ज्यान गयो, अब सवारी युवाहरूको सवारी नै दुर्घटना पर्यो, त्यस्तो खालको चाहिँ चामधाम छ।
त्यो कार्यक्रममा उपस्थित हुने चाहिँ मतदाता कोही त्यहीलाई मत चाहिँ गर्न सकिँदैन,
बालेन शाहसँग हात मिलाउँदाखेरि उनीहरूले चाहिँ उहाँ कति उत्सव बनाइरहेछन्।
त्यो चाहिँ नबुझेर होला, त्यस्तो चाहिँ होइन, आउँदैन, आउँदै आउँदैन।
चुनावसम्ममा पूर्वी रुकुममा पनि त्यो बेग आइपुग्ला, फेरि माथिको तल सुर्खेतसम्म आइपुगेको छ।
अब यस्तो, अब जनताहरू चाहिँ त्यति साह्रो चाहिँ ऊ छैनन्। जेनजीका जुन मुभमेन्टको बेलामा 23-24 को घटना घट्यो नि त, त्यसमा को को सामेल रहेछन्, को रहेछन् भन्दा अहिले छर्लङ्ग आइराखेको छ नि त भिडियोहरू विभिन्न।
तपाईँ जेनजीको प्रतिनिधित्व गर्नुहुन्छ
जेनजीको त होइन म चाहिँ, अब कहाँ हाफ सेन्चुरीले जेनजीको प्रतिनिधित्व गर्ने, तर भावना चाहिँ जेनजीको चाहिँ छ।
होइन?
23-24 को घटना राम्रो होइन नि त, त्यो उहाँको जनता एकदम छानबिन गर्छ।
त्यसो त छानबिन हुनुपर्छ, त्यसो त छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी, हिसाब किताब लेखाजोखा प्रश्न भएर छानबिन गरेर अपराधीहरूलाई कचरा ल्याउनुपर्छ।
हो
त्यसको दोषी थोर बहुत काङ्ग्रेस पनि हो।
कसरी?
को थियो सरकारमा?
ए त्यो चाहिँ मान्न सकिन्छ, त्यो चाहिँ मान्न सकिन्छ।
ओलीको सरकार। अनि
तर सिंहदरबार जल्दै गर्दाखेरि, सर्वोच्च जलाउँदै गर्दाखेरि, संसद भवन जलाउँदै गर्दाखेरि जो जो भिडियोमा थिए मन्त्री परिषद
23 गते मान्छे मार्दाखेरि केपी ओली र रमेश लेखक के गर्दै थिए?
23 गतेको भिन्दै छानबिन गर्नुपर्छ, 24 गतेको भिन्दै छानबिन गर्नुपर्छ।
हो। अनि
23 गते फरक फरक तरिकाले गर्नुपर्छ। त्यो चाहिँ कसैले नै त्यो कसैको ज्यान लिन चाहिँ पाइँदैन। तर त्यो जुन जलाउने त्यो त राज्यको सम्पत्ति, व्यक्तिको सम्पत्ति होइन नि त। त्यही सुन्नु न सुन्नु,
मैले माने 23 गते मान्छे त्यसरी नमारिदिएको भए 24 गते त्यो नहुन पनि सक्थ्यो हो।
त्यस्तो त्यही त 23 गतेलाई भिन्दै अध्ययन गर्ने, त्यो दोषीलाई कारवाही गर्ने।
अनि
तर 24 गतेका पनि त 23 गते सुन्नु न,
केपी शर्मा ओली र रमेश लेखकले गोली नचलाउन आदेश नदिएको भए आजको दिनसम्म उनीहरू भनिरहेछन्।
23 गतेका एक थरी दोषी होला, तर 24 गतेका पनि त कम दोषी त होइनन् नि।
हो।
राज्यको सम्पत्तिमा गर्ने, राज्यको सम्पदामा जलाउने ती पनि त कम दोषी चाहिँ होइन। 23 गतेका पनि दोषी हुन्, तर 24 गते यसलाई फरक फरक अध्ययन गरेर फरक फरक उसबाट चाहिँ के अरे कानुनको दायरामा ल्याउनुपर्छ। जो जलाउन, जो सुन्नु जो सिंहदरबार जलाउन गए, जो चाहिँ के अरे संसद भवन जलाउन, जो सर्वोच्च अदालत, जो राष्ट्रपति भवन जलाउन गए, जो के अरे मन्त्री क्वार्टर जलाउन गए, आज उम्मेदवार तिनै बनेका छन्।
गृहमन्त्री रमेश लेखक थिए, रमेश लेखक त्यो सबै बाह्य शक्तिले गरिरहेछ।
तिनीहरूकै बाह्य शक्ति नभनौँ न, तिनीहरूकै के अरे उसमा चाहिँ जो जो सरकारमा भने अन्तरिम सरकारमा त्यही दलमै गयो, फेरि त्यो मन्त्रीबाट राजीनामा दिँदै आफ्नो जिम्मेवारीलाई बाट पन्चिँदै फेरि त्यही भएपछि त को रहेछ त दोषी, को रहेछ त 24 गतेको को रहेछ भने छर्लङ्गै छ नि त।
अनि
23 गतेको सरकारको दोषी होला।
23 गते नाबालक मार्ने काङ्ग्रेस एमाले का के नेतृत्वको सरकार, 24 गते घुसपैठ।
घुसपेट मात्रै भन्दा पनि अब देखियो त होइन, घुसपेट भएको भए नेपालको संविधान अन्तर्गत राजनैतिक दलको उम्मेदवार कसरी बने भन्नुहोस् त, कसरी बने?
घुसपैठ त हो नि, घुस भएर को पात्र थियो छानबिनले निकास देला। अनि तपाईँले त्यो त किटानका साथ अहिले भन्न सकिँदैन नि, सरकारमा भएका पार्टीहरूलाई भन्न सकिन्छ, तर घुसपेटलाई त किटानका साथ अहिलेको रासोपाकै उम्मेदवार त भन्न सकिँदैन होला नि त।
जो जो सहभागी छन् नि, किन नदेखि भिडियोमा, मस्त भिडियोमा देखिएका मान्छेहरू अहिले रासोपाका उम्मेदवार छन्, रासोपाका
विरोध त्यहाँ होइन, त्यहाँ जेएनजी विद्रोहको, जेएनजीको त्यो कार्यक्रममा अथवा त्यो विद्रोहमा अथवा त्यो आन्दोलनमा त तपाईँ हाम्रा सबै भाइ बहिना पनि पुगेका थिए नि। अनि कुसुम देवी थापा मगरका भाइ बहिनीहरू छोराछोरी पनि गएका थिए।
पुगेका सबै चाहिँ पुगेका सबै दोषी होइन नि त। जो जो सिंहदरबारमा त्यहाँ ल तपाईँ त म पनि गएँ होला, तर जो आगो झोस्ने हो त्यो होला नि त दोषी चाहिँ सबै हो।
त्यस्ता अपराधीलाई चाहिँ कारवाही गर्नुपर्छ।
एकदमै जसले आगो झोस्यो, जसले आगो झोस्यो, जसले तोडफोड गर्यो उसैलाई उम्मेदवार बनाएको चाहिँ स्वीकार्य छ
तर अब त्यसको सबै जिम्मेवार तर तपाईँको पार्टी सभापतिले पनि जेएनजीको माग चाहिँ हामी आत्मसात गर्छौँ भन्नुभएको छ।
एकदमै।
अनि विशेष महाधिवेशनको विशेष प्रस्ताव पारित भएको छ,
होइन, जेनजीको आन्दोलन के हो त? उहाँहरूको माग के हो त? सुशासन, भ्रष्टाचार नियन्त्रण
सुशासन, भ्रष्टाचारलाई पाता कस्ने र तत्कालीन समयमा सामूहिक सञ्जाल बन्द गरेका थिए केपी ओलीले खोल्ने।
हो। हो, त्यो त
अनि त्यो खोल्नको लागि तत्परता नजनाउने तपाईँको पूर्व पार्टी तत्कालीन पार्टी सभापति शेरबहादुर देउवा दम्पति।
जेनजी पनि एउटा, सुन्नु न, जेनजी पनि एउटा उमेर समूह हो। त्यो उमेर समूह मात्रै आयो नि त सडकमा, तर त्यो उमेर जेनजी बाहेक अरूको पनि त त्यो त समर्थन त थियो नि, किनकि सरकारप्रति जनता विश्वस्त हुन सकेको थिएन, रिसाएको थियो, आक्रोश थियो। त्यो आक्रोश चाहिँ त अब आक्रोशलाई चाहिँ कहाँ त सुध्रिने हामी, केलाई सुधार्ने त हामी त? त्यही भएर नीतिगत रूपमा नीति नेतृत्वलाई परिवर्तन गरेको कारण नै त्यो हो।
तपाईँ विशेष महाधिवेशन जानुभयो,
गयौँ,
हस्ताक्षर गरे तपाईँले?
हस्ताक्षर गरे, हामी अभियानै चलाएका हौँ। हामी विशेष महाधिवेशनको हस्ताक्षर अभियानकर्तै हौँ हामी चाहिँ।
भाउजूको टिकट पसल बन्द भयो यो निर्वाचनमा, थाहा पाउनुभयो?
त्यो मलाई थाहा भएन, त्यही हो काङ्ग्रेस परिवर्तन भएको अनुभूति भनेको त्यही हो।
यसपटक चाहिँ भाउजूको यो व्यापार पुरै घाटामा गएछ,
त्यो मलाई थाहा छैन, त्यति चाहिँ त्यो थाहा छैन।
थाहा पाउनुभयो नि? सामाजिक सञ्जालमा हेर्नुभयो नि?
त्यो सामाजिक सञ्जालमा सबै आएका सत्य हुन्छन् भन्ने पनि होइन।
होइन, काङ्ग्रेस कस्तो भएको रहेछ भन्ने कुराको मैले एउटा चित्रण मात्रै तपाईँलाई देखाउन खोजेको। असुध्रियो काङ्ग्रेस,
एकदमै सुध्रियो, एकदमै सुध्रियो, एकदमै गुटरहित बन्यो, एकदम एकता छ काङ्ग्रेसमा
गठबन्धन पनि गरेन वामपन्थीहरूसँग, गर्ने भनेर तत्कालीन पार्टी सभापतिले चोसो मोसो मिलाइसक्नु भएको थियो।
एकदमै। मान्छे हो
केपी ओलीले अहिलेको नेतृत्वलाई पागलपनहरूको समूह भन्नुभएको छ, थाहा पाउनुभयो नि? गगन थापाको यो अहिलेको समूहलाई पागलपनको समूह अरे, किनकि काङ्ग्रेस र एमाले मिलेको भए रुकुम पूर्व जितिहालिन्थ्यो, यति पनि थाहा पाएन गगन थापाको यो कङ्ग्रेसले भन्दै हुन्छ।
उहाँले अब यस्तो राजनीति गर्ने राजनीतिक दलको आफ्नो आदर्श हुन्छन्, अब आफ्नो सिद्धान्त हुन्छ नि त।
सुन्नुभयो नि तपाईँले?
त्यो सिद्धान्तै नमिल्ने उसमा चाहिँ राजनीति गर्ने मान्छेले पनि जनताबाट अनुमोदित गर्ने, समाजसेवा गर्ने, त्यो जनताका समस्या पुग्ने ध्येयले हो नि त राजनीतिमा लाग्ने। राजनीतिमा लाग्यो लाग्यो, योगदान गर्यो गर्यो, अनि अर्को पार्टीसँग गरेपछि त आफ्नो आफ्नो आफूले आस्था राखेको चिन्हमा भोट हाल्न नपाएपछि के हो भन्ने त? त्यहाँ असन्तुष्ट हुन्न, असन्तुष्ट आउँदा हुन्छ नि।
झन्डै झन्डै तपाईँले सूर्यलाई अहिले झन्डै झन्डै 84को निर्वाचन अथवा अस्ति गगन थापाले पार्टी सभापति बन्ने अवसर नपाएको भए तपाईँले सूर्यलाई भोट हाल्नु पर्थ्यो।
चितवनका 3 नम्बरको उसका कति वर्ष भयो रुख चिन्हमा भयो, पहिला त काङ्ग्रेस जितेको हो नि त, हो त।
त्यहाँ त काङ्ग्रेसै छैन नि, त्यहाँ त काङ्ग्रेसै छैन, त्यहाँ रुखै छैन। जित्या हो कुनै समय
कतिपटक कति वर्षसम्म त्यहाँकाबाट चाहिँ आफ्नो दलको आफ्नो रुख चुनाव चिन्हमा भोट पाउनु भने
रुकुम पूर्व पनि 79मा तपाईँ हस्यात्रा भोट हाल्नुभयो, यसपटक सूर्यलाई हाल्नु पर्थ्यो।
हो हुन सक्थ्यो।
अनि त्यो चाहिँ तोडिदियो।
हो, त्यही त हो हामीले तोडेको विशेष महाधिवेशन मार्फत। योभन्दा पहिला हामीले महासमितिको बैठकमा पनि त्यही भनेको, अब चाहिँ गठबन्धन नगर्ने, चुनावभन्दा पहिला कुनै पनि दलसँग गठबन्धन नगर्ने, एकल उसो लड्ने।
गगन थापाको नेतृत्व कङ्ग्रेसले अब बहुमत ठुलै ठुलै सिट सङ्ख्या ल्यायो भने त ठिक ठिकै हुन्छ, सिट सङ्ख्या घट्यो भने त उहाँ पूर्णबहादुर खड्कादेखि लिएर थुप्रै एक थरीमा कङ्ग्रेसीहरू उहाँ दोबाटोमा कुरेर बसेका छन्, फागुन 21 पछाडि हिसाब गर्नुपर्छ गगन थापालाई भनेर
त्यस्तो होइन,
हेरेर बसिरहेछन् होइन?
त्यस्तो चाहिँ होइन।
प्रकाशमान सिंह होइन, पूर्णबहादुर खड्का, रमेश लेखक, टिकट नपाउनेहरू।
यस्तो खास भन्यो भने अहिले नेपालको निर्वाचन प्रणाली अनुसार कुनै पनि दलले बहुमत चाहिँ ल्याउँदैन।
अझ बढी कृष्ण प्रसाद सिट होला। तपाईँलाई के लाग्छ काङ्ग्रेसले कति सिट ल्याउँछ यो निर्वाचनमा
अहिले चाहिँ भन्न सकिन्न, त्यस्तो अन्दाजी पनि भन्न सकिन्न।
अन्दाजी? पहिलो, दोस्रो, तेस्रो दल,
काङ्ग्रेस पहिलो दल
दोस्रो
कुन कुन हुन्छ?
एमाले कि रासोपा?
अब यस्तो चाहिँ त्यो अप्सन दिएर मलाई नसोध्नु।
तपाईँ राजनीतिक प्राणी हो, तपाईँ एउटा राजनीतिक प्राणी हो, यत्रो दौडधुप गर्नुहुन्छ, हिसाब किताब राख्नुहुन्छ, अनि
अरूको दलको चाहिँ म बोल्दिनँ। त्यो निर्वाचन अझै आउन अझै 32-33 दिन छ, कति दिन छ, त्यो त जे पनि हुनसक्छ। त्यो अरू दलको भित्र चाहिँ मेरो दलको चाहिँ म भन्न सक्छु, तर अरू दलको त भन्न सक्दिनँ म।
कसको सरकार बन्ला निर्वाचन पछाडि?
किनकि एउटै दलले चाहिँ बहुमत ल्याउन सक्छ, किनकि निर्वाचन प्रक्रिया चाहिँ समानुपातिक उसले गर्दाखेरि एउटै दलको चाहिँ बहुमत आउँदैन। त्यही हो हाम्रो काङ्ग्रेसले भनेको चाहिँ निर्वाचन अगाडि चाहिँ गठबन्धन नगर्ने, निर्वाचन पछि सरकारमा सङ्ख्या आवश्यक सङ्ख्या पुगेन भने मात्रै गठबन्धन गर्ने, जोसँग सैद्धान्तिक रूपमा अथवा मिल्छ त्योसँग मात्रै गर्ने भन्ने हो हाम्रो चाहिँ।
सैद्धान्तिक दलमा अलिक नजिक नजिक भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। उसले आफूलाई कम्युनिस्ट पार्टी भन्दैन, आफूलाई लोकतान्त्रिक पार्टी भन्छ।
त्यति बेलाको परिस्थिति हुन्छ।
त्यसकारण अब गगन थापा र बालेन्द्र शाहको सहकार्य हुनसक्छ।
मैले पनि त्यसो नभनौँ।
मान्छेले त्यही खालको विश्लेषण गरिरहेछन्। यो अब पनि संसद कस्तो खालको होला, मान्छेले रङ्गिला हुन्छ भनिरहेछन् क्या, फरक फरक होइन, कस्ता कस्ता मान्छे आउलान् भनिरहेछन्।
अब देख्नु भएन नि, अब कुखुराको भालेसँग भोट देऊ है मलाई, घन्टीमा भोट देऊ, कुखुरा
माटोमा भोट दियो।
माटोमा भोट देऊ।
अनि
अब अलि त्यति उसमा चाहिँ खास भन्यो भने संसद त
संसद त नीति बनाउने ठाउँ हो, संसद कानुन बनाउने ठाउँ हो, विधेयक बनाउने ठाउँ हो, अनि विकासको मोडल बनाउने ठाउँ हो संसद।
नीति बनाउने, कानुन बनाउने, विधेयक बनाउने हो नि। तर अबको चाहिँ त्यो राम्रो सङ्केत चाहिँ देखिएको छैन, राम्रो सङ्केत चाहिँ देखिएको छैन।
त्यही त मान्छेले त बहुत चिन्ता व्यक्त गरिरहेछन्, कस्तो होला संसद, अब झनै फेरि अस्थिर राजनीति हुन्छ कि भन्ने खालको चिन्ता व्यक्त गरिरहेछन्।
एकदमै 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 चिन्ता छ त्यो पनि।
अन्तिममा छु, के भन्नुहुन्छ तपाईँ? ठ्याक्कै तपाईँ अब पूर्व रुकुमको अन्तिम चुनावी प्रतिस्पर्धाको लागि भिड्न जाँदै हुनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ आफ्ना होइन मतदातालाई चाहिँ यो निर्वाचनको सायद तपाईँ र मेरो अन्तर्वार्ता निर्वाचन अघि त अन्तिम नै हुनसक्छ, अब तपाईँ सायद आउनुहुन्न।
अन्तिम त नभन्नुहोस्, म यो पटक मतदातालाई चाहिँ यस्तो अब म जिल्ला गएपछि म भ्याउँदिनँ आउनु चाहिँ। यस्तो खास भन्यो भने रुकुम पूर्वका जनतालाई तपाईँ कसैको सेन्टिमेन्ट सेल गर्दैमा त्यो आश्वासनमा नबिक्नुहोस्। तपाईँहरूलाई चाहिँ आस्थाले गर्ने भएको भएदेखि त यदि नेकपा माओवादी हुँदाखेरि आस्थामा त विश्वास मानेर गर्नुभयो नि त, अब चाहिँ त्यो धोका नखानुहोस्। तपाईँले क्वेसन गर्नुहोस्, प्रश्न गर्नुहोस्, मेरो शरीरको छर्रा कहिले निकाल्ने, मेरो के अरे शहीद परिवारले कहिले न्याय पाउने, हाम्रा युवाहरू विदेश जान कसरी रोक्ने, के हो, कहिलेसम्म तपाईँले के अरे उसलाई किन यसरी उपेक्षा गर्नु भनेर क्वेसन सोधिदिनुहोस् पुष्पकमल दाहाल प्रचण्डलाई भन्न चाहन्छु।
विचारमा त जनार्दनले पनि छोडिसके
छोडे जनार्दन त पश्चिम रुकुम
पश्चिम रुकुम, तर मैले अब एउटै हो पहिलाको रुकुम। मैले भन्न खोजेको प्रचण्डलाई जित्नको लागि गगन थापाले चाहिँ अलिक कमजोर उम्मेदवार उठाए भनेर एक थरी मान्छे भनिरहेछन्, तपाईँ कमजोर चाहिँ होइन।
होइन, एकदमै होइन। म योभन्दा अघिल्लो पटक पनि संसदमा थिएँ, त्यहाँ रुकुमको समस्या बुझेछु, म त्यही भूगोलको मान्छे। म संसद मात्र होइन, म समितिको पनि सभापति थिएँ। म कृषि म चाहिँ मेरो जिम्मेवारी चाहिँ पुरा गर्न सक्छु भन्ने अठोट मसँग विश्वास छ, किनकि म समितिको सभापति हुँदै गर्दा
हो, समितिको सभापति हुँदै गर्दा, समानुपातिको सांसद हुँदै गर्दा रुकुम पूर्वलाई तपाईँले न्याय गर्नुभएको छ।
न्याय गरेछु मैले। त्यो मात्रै होइन, म समितिको सभापति हुँदै गर्दाखेरि नेपालको के अरे संसदीय उसमा मैले एउटा इतिहास पनि रचेको छु।
ओ
जस्तो जलवायु परिवर्तनले विश्व आक्रान्त छ, त्यसमा चाहिँ मैले हिन्दूकुश हिमालय 8वटा देशका सांसदहरू बोलाएर सांसदहरू, किनकि अन्तर्राष्ट्रिय मञ्चहरूमा यो जलवायु परिवर्तन सम्बन्धी न्यूनीकरण अनुकूलनका नीति बनाउँदै गर्दाखेरि अथवा जलवायु वित्तका कुरा गर्दै गर्दाखेरि एउटा देशको, नेपाल सानो देश, आवाजै नसुनिँदो, यो हिमालयको क्षेत्रको रिजनको उसको हामी एक भएर जाउँ न त, अन्तर्राष्ट्रिय मञ्चमा पनि जाउँ, हामीले नीतिगत रूपमा कस्तो न्यूनीकरणका लागि कस्तो नीति गराउने, अनुकूलनका लागि कस्तो गर्ने, त्यसमा हामी कानुन बनाउने हो नि त सांसद भनेको। त्यसका बारेमा हामीले चाहिँ 2 दिने चाहिँ मैले अन्तर्राष्ट्रिय सम्मेलन पनि गरेँ।
पक्कै
मैले मेरो जिम्मेवारी चाहिँ
त्यतिखेर तपाईँ हाम्रो छलफल पनि भएको थियो।
हजुर,
ठ्याक्कै समय सकियो, तपाईँलाई अग्रिम बधाई छ, एउटा इतिहास कायम गरेर फर्किनु होला र यो समय र संवादको लागि म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले फागुन 21 को निर्वाचन र फागुन 21 को निर्वाचनमा कडा प्रतिस्पर्धा र रोचक क्षेत्रहरूका प्रतिस्पर्धीहरूसँग पनि कुरा गरेका छौँ। आज हामीले छलफल र कुराकानी गऱ्यौँ फागुन 21 केन्द्रित निर्वाचनमा पूर्वी रुकुम, जहाँ पुष्पकमल दाहाल प्रचण्ड नेपाली कङ्ग्रेसकी प्रत्यक्षतर्फकी सांसद नेत्री कुसुम देवी थापा मगरसँग प्रतिस्पर्धा गर्दैछन् र त्यहाँको परिणाम कस्तो आउला, प्रचण्डको हारजित के होला, कुसुम देवी थापा मगरको जित के होला जस्ता थुप्रै आफ्नो खालका टिप्पणी र विश्लेषण भइरहेका छन् र त्यसलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको तर्फबाट पूर्वी रुकुमकी प्रत्यक्षतर्फकी उम्मेद्वार कङ्ग्रेस नेत्री कुसुम देवी थापा मगर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।